नमस्कार साथीहरू, यदि तपाईहरु पनि आइपिओ चाहिँ भर्नुहुन्छ तर तपाईहरुलाई आइपिओ कहिले पनि पर्दैन भने आजको भिडियोमा चाहिँ म तपाईहरुलाई आइपिओ कसरी पार्ने यो ट्रिक बताउन गइरहेको छु। यदि तपाईहरु पनि आइपिओ भर्नुहुन्छ र तपाईहरुलाई आइपिओ पर्दैन भने चाहिँ यो भिडियोलाई तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि आइपिओ कसरी भर्दाखेरि पर्छ र हामीले आइपिओ पार्नको लागि के के गर्नुपर्छ सम्पूर्ण कुराहरू चाहिँ म तपाईहरुलाई बताउने छु। सो अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने आइपिओ भर्नेहरूको सङ्ख्या एकदमै धेरै छ अनि पर्नेहरूको सङ्ख्या चाहिँ एकदमै थोरै हुन्छ, किनभने आइपिओ निष्कासन चाहिँ अलिकति थोरै हुन्छ र भर्ने सङ्ख्या चाहिँ धेरै हुन्छ र आइपिओ नपर्नुको मेन कारण भनेको चाहिँ यही नै हो। तर पनि हामीले अलिकति आइडियाहरू लगाएर चाहिँ अगाडि बढ्यो भने हामीले केही मात्रामा आइपिओ पार्ने चान्सेसहरू एकदमै हुन्छ। र यो मैले तपाईहरुलाई त्यसै भनिरहेको छैन, मैले बारम्बार आइपिओहरू हात पारिराखेको छु र योभन्दा अगाडि मैले धेरै आइपिओहरू चाहिँ हात पारेर के गरेको छु भन्दाखेरि बेचिसकेको छु र अझै पनि मसँग भर्खरै मात्र खुलेको आइपिओहरू मलाई दुईटा जस्तो आइपिओ चाहिँ लगातार खुरुखुरु परिसकेको छ। अब यो मैले कसरी पारेँ म तपाईहरुलाई सबैभन्दा पहिला मेरो मोबाइल स्क्रिन सेयर गरेर देखाउन चाहन्छु। जस्तै मैले यहाँनिर मेरो सेयर एकाउन्ट खोलेँ, यहाँनिर मैले मेरो सेयर एकाउन्ट खोलिसकेपछि माई पोर्टफोलियोमा क्लिक गर्छु है। यहाँ क्लिक गरिसकेपछि चाहिँ यहाँनिर मेरो एउटा आइपिओ यो ट्रेड टावर लिमिटेडको आइपिओ परेको छ। अब यो आइपिओ भनेको चाहिँ भर्खरै हिजो मात्र दोस्रो बजारमा कारोबार हुन सुरु गरेको हो र पहिलो दिनमा नै यसको चाहिँ प्राइस चाहिँ 4027 रुपियाँ चाहिँ पुगेको छ। अब आज मार्केट बन्द छ, भोलि पनि बन्द हुन्छ, फेरि सन्डेदेखि खुल्छ र यसले लगातार कति दिनसम्म सर्किट हान्छ, लगभग 15,000देखि 20,000सम्म चाहिँ पुग्यो भने हामीले यसबाट राम्रै नै नाफा कमाउन सकिन्छ। जो जो साथीहरूलाई यो परेको छ तपाईहरुले मजाले होल्ड गर्नुहोला है, जति होल्ड गर्यो त्यति नै आइपिओ चाहिँ बढ्ने हो, त्यसैले गर्दाखेरि होल्ड गर्नुहोला है त सबैजनाले यो पर्ने जति। अब मलाई अर्को आइपिओ पनि परेको छ, म त्यो पनि तपाईहरुलाई देखाउने छु। जस्तै मैले यहाँनिर माई आसबामा क्लिक गरेँ, माई आसबामा क्लिक गरिसकेपछि यहाँ एप्लिकेसन रिपोर्ट भन्ने अप्सन हुन्छ है, यहाँ मैले क्लिक गरेँ। हामीले जति पनि आइपिओहरू भरेको हुन्छ त्यो सबै यहाँनिर बसेको हुन्छ। सो यहाँनिर भर्खरै मात्र हिम स्टार ऊर्जा कम्पनी लिमिटेडको चाहिँ आइपिओको रिजल्ट आएको थियो है। मैले यो रिपोर्टमा क्लिक गरेँ। रिपोर्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ तल यो चाहिँ मलाई स्ट्याटसमा अलर्टेड भनेको छ है, अलर्टेड क्वान्टिटी 10। अब यो अलर्टेड भनेको चाहिँ आइपिओ परेको हो। सो अब अहिले मसँग परेको आइपिओ भनेको चाहिँ यही दुईटा हो होइन। योभन्दा अगाडि जति पनि परेको थियो मैले सबै नै बेचिसकेँ। आइपिओहरू म राख्दैन, परेर दोस्रो बजारमा कारोबार हुन थालिसकेपछि अनि जति बेला त्यसको एउटा प्राइस चाहिँ माथि पिकमा पुग्छ त्यहाँ पुगेपछि मैले जहिले पनि बेचिहाल्छु। योभन्दा अगाडिको चाहिँ मैले नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ चाहिँ बेचेको थिएँ 23,000मा है त। र सबैभन्दा धेरै फाइदा चाहिँ मलाई कुन आइपिओदेखि भएको थियो भन्दाखेरि जीवन विकास लघुवित्तको आइपिओदेखि भएको थियो। त्यो आइपिओ पनि मलाई परेको थियो, त्यो मात्र 1000को आइपिओ मैले 53,000मा चाहिँ त्यो आइपिओलाई सेल गर्न सफल भएको थिएँ। तपाईँहरू पनि ट्रेडिङ गर्नुहुन्न, सेयर मार्केटमा लगानी गर्नुहुन्न भने आइपिओ मात्रै भर्नुहुन्छ भने चाहिँ जब आइपिओको प्राइस चाहिँ पिकमा पुग्छ त्यतिखेर सेल गर्नु एकदम बेटर हो है त। मलाई आइपिओ परिराख्नुको कारण भनेको चाहिँ म तपाईँहरूलाई बताउने नै छु, तर त्योभन्दा पहिला तपाईँहरूले गर्ने मिस्टेक्सको बारे पहिला बताउने छु है त। सो धेरै व्यक्तिहरूले चाहिँ के मिस्टेक गर्नु हुँदो रहेछ भने धेरै मिस्टेकहरू छ। जस्तै कतिपय व्यक्तिहरूले चाहिँ तपाईँको ब्याङ्क खातामा पैसा छैन, हामीलाई आइपिओ भर्नुको लागि 1000 पैसा चाहिन्छ अथवा त्यो आइपिओको मूल्य कतिमा खुलेको छ र तपाईँले कति किता भर्नुहुन्छ त्यो अनुसारले हुन्छ। तर नेपालमा प्राय 100 रुपियाँ अङ्कित मूल्यमा नै आइपिओहरू खुल्ने गरेको छ। अब कतिपय व्यक्तिहरूको चाहिँ खातामा त्यो 1000 पैसा हुँदैन है, र त्यो ब्यालेन्स नभएको कारणले गर्दाखेरि तपाईँको आइपिओ के हुन्छ भन्दाखेरि भेरिफाइड हुँदैन। अनि त्यो चाहिँ कतिपय व्यक्तिहरूलाई थाहै छैन, आइपिओ भर्नुहुन्छ अनि मेरो आइपिओ चाहिँ भेरिफाइड भयो कि अनभेरिफाइड भयो थाहा नै हुँदैन कतिपय व्यक्तिहरूलाई। हो, यो मिस्टेक गर्नुहुन्छ धेरै व्यक्तिहरूले। हो, त्यसैले गर्दाखेरि सबैभन्दा पहिला तपाईँले आफ्नो ब्याङ्कमा ब्यालेन्स कति छ त्यो चेक गर्नुहोला तपाईँले आइपिओ भर्ने बेलामा। अनि आइपिओ भरिसकेर पनि तपाईँहरूले 2-3 दिन पछाडि चेक गर्नुहोला तपाईँको आइपिओ भेरिफाइड भयो कि भएन। अब तपाईँले आइपिओ भेरिफाइड भयो कि भएन भनेर चेक गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूले जस्तै यहाँनिर आउनुहोला यो माई आसबामा है। माई आसबामा आएपछि यो एप्लिकेसन रिपोर्टमै आउनुहोला यसरी। यो जस्तै हामीले एप्लाई फर इस्युमा आउँछ, सुरुमा हामीले एप्लिकेसन रिपोर्टमा क्लिक गर्ने।
अनि यहाँ रिपोर्टमा क्लिक गर्ने। रिपोर्टमा क्लिक गरिसकेपछि यहाँ तल अहिले स्ट्याटसमा चाहिँ मेरो अलर्टेड भनेको छ, यो परिसकेको हो मलाई हैन। अब यहाँनिर चाहिँ तपाईँको भेरिफाइड र अनभेरिफाइड देखाउँछ है त। सो यहाँनिर आएर तपाईँले चाहिँ चेक गर्नु होला। ओके, अब आइपिओ नपर्ने दोस्रो कुरा भनेको चाहिँ के हो भन्दाखेरि धेरै व्यक्तिहरूले चाहिँ धेरै किता आइपिओ एप्लाई गर्नुहुन्छ मलाई पर्ने चान्सेस हुन्छ भनेर, तर त्यो चाहिँ खासमा गलत हो। यदि तपाईँहरूले आइपिओ परस भनेर भन्न चाहनुहुन्छ भने चाहिँ मात्र 10 किता मात्र भर्नु होला। अब भर्न त तपाईँले 10,000 किता कति कितासम्म त्यहाँनिर राखेको हुन्छ भर्न मिल्ने गरी। कतिपय व्यक्तिहरूले चाहिँ अब पर्छ भनेर 20 किता, 30 किता, 100 कितासम्म चाहिँ एप्लाई गर्नुहुन्छ, तर त्यसो गर्नुभयो भने चाहिँ तपाईँलाई आइपिओ पर्दैन, किनभने तपाईँहरूले 10 किता मात्रै भर्नुपर्ने हुन्छ र 10 किता भर्नुभयो भने चाहिँ तपाईँलाई पर्ने चान्सेस एकदमै हुन्छ। र अर्को कुरा, मलाई आइपिओ प्रायः जस्तो किन परिरहन्छ त? मसँग मल्टिपल डिमेट एकाउन्टहरू छन्। मैले मेरो परिवारको सबैजनाको के गरेको छु भन्दाखेरि डिमेट एकाउन्ट बनाएको छु र मेरो डिमेट एकाउन्टमा आइपिओ नपरे पनि मेरो फ्यामिलीको अरू कोही मेम्बरमा परि नै हाल्छ र फ्यामिलीको मेम्बरमा परेन भने मेरोमा परिहाल्छ। र यदि तपाईँहरू पनि आइपिओ यसरी पार्न चाहनुहुन्छ भने चाहिँ मल्टिपल डिमेट एकाउन्टहरू बनाउनु होला। तपाईँको फ्यामिलीमा कतिवटा मेम्बर हुनुहुन्छ सबैजनाको डिमेट एकाउन्ट बनाउनु होला र सबैको डिमेट एकाउन्टबाट चाहिँ के गर्नु होला भन्दाखेरि एप्लाई गर्नु होला। एउटाकोमा नपरे अर्कोमा पर्ने चान्सेस हुन्छ। तर जुन आइपिओ भर्नुहुन्छ त्यही आइपिओ चाहिँ पर्छ भन्ने चाहिँ हुँदैन, कुनै कुनै पर्दैन पनि होइन। तर तपाईँहरूले सिङ्गल डिमेट एकाउन्टबाट भरेको भन्दा चाहिँ धेरै फरक पर्छ, किनभने मैले आज मेरो मात्रै डिमेट एकाउन्ट मैले युज गरेको भए मलाई जम्मा जम्मी 5-6 वटा जति आइपिओ पर्थ्यो होला। तर मैले मल्टिपल डिमेट एकाउन्ट युज गरेको कारणले गर्दाखेरि मलाई जम्मा जम्मी 15-20 वटा जस्तो आइपिओहरू चाहिँ परिसकेको छ। हो, यसरी तपाईँहरूले पनि मल्टिपल डिमेट एकाउन्ट बनाएर आफ्नो फ्यामिलीहरूको एकाउन्ट बनाएर चाहिँ आइपिओहरू भर्नुभयो भने तपाईँहरूलाई आइपिओ पर्ने चान्सेस एकदमै हुन्छ है त। सो ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।